अघि पनि हाम्रो वर्षा थापाको एकदमै मिठो स्वर सुनाउनु भएको थियो। के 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 साइला सँगै बसौँला भन्नुहुन्थ्यो होइन, पक्कै पनि सँगै बसौँला भन्ने आफ्नो प्रस्तुति राख्नुभएको थियो। कस्तो भयो त उहाँको प्रस्तुति? मलाई त बिस्तारै बिस्तारै सानो सानो स्वरमा सुनेको थियो, राम्रो लागेको थियो। कस्तो भयो त हाम्रो वर्षा थापाको यो मिठो प्रस्तुति भन्ने बारेमा सोध्न चाहन्छु हाम्रो सिङ्गिङका जज र अर्जुन सुनारलाई सोध्न चाहन्छु, कस्तो भयो हाम्रो वर्षा थापाको यो मिठो सुरिलो स्वर?
वर्षाजी कहाँबाट आउनुभयो? घरबाट। सङ्गीत सिक्नु भएको छ यहाँले? गीत सिक्नुहुन्छ? सिक्नुहुन्छ है। स्वरमा अलिअलि कति कमी कमजोरी छ होइन, त्यसकारण तपाईँको रिजल्ट पछि आउँछ। एकछिन वेटिङ गर्नुहोस् है, लास्टमा हामी तपाईँको रिजल्ट निकालेर भन्छु है। ल जान्छ।
अहिले पनि उहाँको रिजल्टलाई पनि पेन्डिङमा राखिएको छ, त्यस कारणले गर्दा उहाँलाई वेट गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि तपाईँको माझमा फेरि पनि म वर्षा थापालाई बिदाई गर्दै तपाईँको माझमा फेरि पनि अर्को प्रतिस्पर्धीलाई जोड्न गइरहेको छु। उहाँ हुनुहुन्छ अन्तिमा चौधरीलाई म स्टेजमा सिङ्गिङको लागि हार्दिक स्वागत गर्न चाहन्छु। अहिले पनि अन्तिमा चौधरीको यो मिठो स्वर।
नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो, सम्झेर भेट्न लाग्यो तिमीलाई, सम्झेर भेट्न लाग्यो तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना।
अहिले पनि हाम्रो अन्तिमा चौधरीको नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने गीतमा आफ्नो बोल दिनुभएको थियो। एकदमै पनि मिठो भनौँ या नमिठो भनौँ, स्वर त मिठो नै छ र कस्तो छ भन्ने बारेमा मैले एनालाइसिस गर्नुभन्दा पनि हाम्रो जजलाई म सोध्न चाहन्छु, कस्तो भयो त हाम्रो अन्तिमा चौधरीको यो प्रस्तुति भन्ने बारेमा आफ्नो जजमेन्ट सुनाइदिनको लागि म अर्जुन सुनारलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्तिमा चौधरीजी, तपाईँ एकदमै डराउनु भएको छ है, तपाईँको स्वर राम्रो छ मैले सुने होइन। तपाईँको एउटा कुनै आफ्नो कल्चरको कुनै गीत छ, आफ्नो कल्चरको मतलब चौधरी भाषाको सुनाउन सक्नुहुन्छ? एउटा जुनसुकै पनि छोटो मिठो हल्का ठुलो साउन्डमा।
लेहेंगा मोरे हो तोहार, चुनरिया मोरे हो तोहार, मुझे जानवर सब तोहार, हाय सवार ठकरिया फेन तोहार के। लेहेंगा मोरे हो तोहार, चुनरिया मोरे हो तोहार, मुझे जानवर सब तोहार, हाय सवार ठकरिया फेन तोहार के। राजी बाई बनवा राजा सासी बाई खोलवा, हमर माया प्रेम में खुशी बा भगनवा। राजी बाई बनवा राजा सासी बाई खोलवा, हमर माया प्रेम में खुशी बा भगनवा। जुगुई मोरे मन उमंग तुम फुरफुराई छाइन।
म तपाईँलाई चान्स दिन्छु होइन, अब नेक्स्ट राउन्डमा चाहिँ एकदमै राम्रो गर्नुहोस्, एकदमै धेरै मिहिनेत गर्नुहोस् होइन, एकदमै धेरै मिहिनेत गरेर आउनुहोस्। ल यो राउन्डमा चाहिँ म तपाईँलाई सेयर गर्छु।
अहिले पनि अन्तिमा चौधरीलाई अन the spot select गरिसकेको छ, किनभने उहाँको आफ्नो भाषाको गीतलाई अलिकति जसले प्राथमिकता दिएर उहाँलाई सेलेक्ट गर्नुपर्छ है भनेर उहाँले सेलेक्ट गर्नुभएको छ। अहिले पनि उहाँको त्यो स्वर अझ निखारियोस् निखारियोस् भन्न चाहन्छु। अहिले पनि अन्तिममा चौधरीलाई बिदाई गर्दै स्वागत गर्न चाहन्छु अस्मिता केसीलाई म दोस्रो प्रस्तुतिको लागि स्वागत गर्न चाहन्छु। अहिले पनि अस्मिता केसीको यो मिठो
बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो, छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, तिम्रो खुसी जता जान्छ उतै जाने मान्छे, छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। कुनै तयार छ र यहाँ माया बिना बाँच्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न।
पनि हाम्रो अस्मिता केसीको स्वर हामीले सुनिसकेका छौँ, सम्पूर्ण दर्शकहरूले सुनिसक्नु भएको छ र हाम्रो जजहरूले सुनिसक्नु भएको छ। अघि मैले छुट्टिएर तिमीसँग भन्ने गीतमा आफ्नो बोल दिनुभएको थियो, आफूले प्रस्तुत गर्नुभएको थियो। पक्कै पनि कस्तो भयो त हाम्रो अस्मिता केसीको यो प्रस्तुति भन्ने बारेमा म सोध्न चाहन्छु। फेरि पनि अर्जुन सुनाखरीलाई भन्न चाहन्छु, कस्तो भयो हाम्रो अस्मिता केसीको यो छुट्टिएर तिमीसँग?
अस्मिताजी कहाँबाट आउनुभयो? शान्तिपुरबाट है। तपाईँले म्युजिक सिक्नु भएको छ? छैन होइन? स्वर तपाईँको अति मिठो छ होइन? आगामी दिनमा एकदम तपाईँलाई एकचोटि चान्स दियो भने तपाईँले बहुत राम्रो गर्नुहुन्छ, मलाई आशा छ। हाम्रो आशालाई निराशा नपर्दिनु होला। र तपाईँलाई म नेक्स्ट राउन्डको लागि सेलेक्ट गर्छु। त्यस पश्चात तपाईँले योभन्दा एउटा राम्रो गीत सुनाउनुहोस्, मतलब कस्तो भनेपछि लोकधोरी टाइपको आउँछ आउँदैन, जस्तो तपाईँले चाहिँ आउँछ उस्तै
पुग्यो भुइँतिर किन माया मैतिर, किन उहीतिर ए निर नलाउ दुईतिर, अरूलाई त दैमा छ।
राउन्डमा चाहिँ हामी चेक गर्छौँ। नेक्स्ट राउन्डको लागि एकदमै तयारी गरेर आउनु होला, हुन्छ? कङ्ग्रेचुलेसन।
ओके सर भाइ, अहिले पनि हाम्रो माझमा अस्मिता केसीलाई मैले बिदाई गरिसकेको छु। अस्मिता केसीलाई बिदाई गर्दै स्वागत गर्न चाहन्छु अर्को प्रतिस्पर्धीलाई। म हुनुहुन्छ पूजा पुनलाई आफ्नो प्रस्तुति राख्नको लागि हार्दिक स्वागत गर्न चाहन्छु।
दिदीहरूको काम सुनेर ढिलो आएको।
ए तिमी जहिले यस्तै गरिआउँछ, जहिले पनि ढिलो आउँछ। म गएँ।
ए के पाएको मान्छे रहेछ हौ।
यो मिठो ए मेरो चस्मावाला होइन त, अहिले पनि चस्मावाला ए मेरो चस्मावाला के के भरिदियो के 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 भन्दै हुनुहुन्थ्यो होइन, मायाको प्यार भरिदिए मेरो चस्मावाला भरिदियो मायाको प्यार भन्ने गीतमा आफ्नो प्रस्तुति राख्नुभएको थियो। कस्तो भयो त हाम्रो यो पूजा पुनको यो प्रस्तुति भन्ने बारेमा म सोध्न चाहन्छु हाम्रो जजसँग, विनोदजी, कस्तो भयो हाम्रो पूजा पुनको यो चस्मावाला?
आफै तपाईँलाई कसरी सिकाउनु भयो? आफै सिकेँ। आफ्नो पनि ट्यालेन्ट छ है। ठिकै छ। मलाई कतिपय डान्सहरू स्टेपहरू चाहिँ डान्स गरेको स्टेपहरू चाहिँ मन पऱ्यो, कतिपय चिजहरू अलिअलि कमी छ है। अनि मैले चाहिँ जहाँसम्म अहिलेसम्म हेरेको है, आई कन्ट्याक्टभरि चाहिँ प्रायः जसो मैले यो अडिसनमा पार्टिसिपेट हुने जुन हाम्रो यो ऊ छ नि कन्टेस्टेन्टहरूबाट हामीले कमी के पाएको छौँ भनेपछि I contact चाहिँ कमजोर भइरहेछ क्या। कसरी जजहरूलाई आई कन्ट्याक्टले कसरी रुझाउने, कसरी उहाँप्रति डान्सलाई अगाडि लैजाने, उहाँलाई खुसी पार्ने, त्यो चाहिँ अलिकति बनाउनु पऱ्यो आई कन्ट्याक्टबाट क्या। त्यो मात्र होइन, डान्स भइरहेछ हुन त, तर कस्तो भने डर जस्तो कि मलाई के भएको छ, कस्तो भएको छ ल, अनि के मलाई को हेर्नु भएको छ, आफूलाई लाज भइरहेको जस्तो, त्यो चाहिँ गर्नु भएन। डान्स भनेको मनदेखि नाच्ने हो। ल अहिलेलाई म ठिकै छ, डान्स हेर्दा चाहिँ ठिकै लाग्यो। अहिले चाहिँ यसलाई म सिलेक्ट गर्छु, आउने चाहिँ राउन्डमा चाहिँ योभन्दा चाहिँ राम्रो गर्नुपर्छ। मैले भनिरहेको छु नि, I contact चाहिँ हुनै पऱ्यो है। यदि अर्को म चाहिँ राउन्डमा I contact भयो भने चाहिँ म चाहिँ सरी भन्दैछु। एकचोटिलाई म सिलेक्ट गर्छु तपाईँहरूलाई। कङ्ग्रेचुलेसन।
अर्कोचोटि नेक्स्ट टाइम राम्रो गर्नुपर्छ है।
अहिले पनि हाम्रो पूजा पुनको नृत्य राम्रो थियो, एकदमै पनि सराहनीय थियो। राम्रो हुँदा हुँदै पनि कहीँनिर कमेन्ट भेटिहाल्नु हाम्रो जजहरूले, यही त हो खुबी जज हुनुमा। त्यस कारणले गर्दा अलिकति हामीभन्दा अलिकति भिन्नै तरिकाले एनालाइसिस गर्ने मान्छेलाई हामी जज भन्छौँ। त्यस कारणले गर्दा जजलाई कुनै पनि प्रोग्राममा राख्नु मजा नै बेग्लै हुन्छ। त्यस कारणले गर्दा अहिले भने फेरि तपाईँको माझमा पूजा पुनलाई बिदाई गर्दै तपाईँको माझमा फेरि पनि अर्को प्रतिस्पर्धीलाई म स्वागत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ आशिष बमरेललाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले भने आशिष बमरेलको यो दमदार प्रस्तुति।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। हे लामा बाँचिरहेछु कसरी तिमीलाई समेटु, हे लामा बाँचिरहेछु कसरी तिमीलाई समेटु। के लेखिदियो भावीले, के लेखिदियो भावीले, कसरी यसलाई म मेटु, कसरी यसलाई म मेटु। सीताको थोपा हुँ म, सीताको थोपा हुँ म, मन्दिरको जल होइन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। हवस् त।
आशिष बमरेलको यो मिठो स्वर, आफ्नो मिठो स्वर प्रस्तुत गर्न सक्नुभएको छ। बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, यस कुमार बगरको एकदमै पनि मिठो गीत प्रस्तुत गर्नुभएको थियो। मलाई पनि मेरो पनि मनै छोयो गीतले, गीतको शब्द शब्दले मन छोयो। त्यस कारणले गर्दा कस्तो प्रस्तुति भयो त, कस्तो आफूले प्रस्तुत गरेको कस्तो फिलिङ्स भइरहेको छ आशिष बमरेलज्यू?
अलि डर महसुस भइरहेछ।
एकदमै पनि डर त लागिहाल्छ, अगाडि लाइट छ त्यस कारणले डर लाग्यो होला। पक्कै पनि आशिष बमरेल तपाईँको यो स्वरलाई एनालाइसिस गर्नको लागि हाम्रो जज बसिसक्नु भएको छ, बस्नुभएको छ। सोध्न चाहन्छु म हाम्रो अर्जुन सुनारसँग, कस्तो भयो हाम्रो आशिष बमरेलको यो मिठो प्रस्तुति?
आशिषजी कहाँदेखि आउनुभयो?
हजुर, म गढवाल 7 चन्द्रपुरदेखि।
तपाईँले गीत सिक्नुहुन्छ?
गीत त खासै सिक्दैन, त्यही पनि यसो हल्का हल्का गुनगुनाउने।
तपाईँ एकदम डराएर गीत गाउनु भएको छ, त्यसैले तपाईँको एकदम होइन आवाज पनि डराएर आइसकेको आएको छ, त्यही भएर राम्रो सुनेको छैन। तपाईँ यसो गर्नु न, एउटा यस्तै होइन यस्तै उमा एउटा राम्रो गीत सुनाउनु त।
आनाकानी गर्छौ किन माया लगाउन, हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न भन, हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न भन। तिमीसँग कहिले केही झुटो बोल्या छैन, मागे साथ मिठो माया अरू केही माग्या होइन। तिमीसँग कहिले केही झुटो बोल्या छैन, मागे साथ मिठो माया अरू केही माग्या होइन। लैजानेछु तिमीलाई मेरो घर सजाउन, हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न भन। आनाकानी गर्छौ किन माया लगाउन, हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न भन, हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न भन।
आशिष भाइ एकदमै राम्रो छ होइन, आगामी दिनमा सुधार्नुहोस्। म तपाईँलाई एकचोटि चान्स दिन्छु, तपाईँ लमाई आउन सक्नुहुन्छ। तपाईँलाई एकचोटि चान्स दिन्छु, त्यही तपाईँलाई सेलेक्ट गरेको छु। कङ्ग्रेचुलेसन।
ल लमाई तपाईँलाई स्वागत छ। लमाई तपाईँ लमाई।
एकदमै पनि हाम्रो आशिष बमरेललाई विदाई गर्दै म फेरि हाम्रो अर्को प्रतिस्पर्धीलाई स्वागत गर्न चाहन्छु। एकदमै पनि आशिष बमरेलको त्यो स्वरलाई हाम्रो जजले सही तरिकाले एनालाइसिस गरेर रिजल्ट पनि प्रकाशन गरिसक्नु भएको छ, उहाँलाई अन the spot select गर्नुभएको छ भन्दै अहिले पनि तपाईँको माझमा फेरि पनि अर्को प्रतिस्पर्धीको पालो भइसकेको छ। अहिले आउँदै हुनुहुन्छ आफ्नो प्रस्तुति राख्नको लागि हिरा परियारलाई आफ्नो प्रस्तुति राख्नको लागि स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु।
अहिले पनि हाम्रो हिरा परियारको यो मिठो नृत्य सम्पूर्ण दर्शकहरूले देखिसक्नु भएको छ। पक्कै पनि हजुरहरूलाई मन पऱ्यो होला भन्ने मलाई लागेको छ। कस्तो भयो त हाम्रो हिरा परियारको यो नृत्य भन्ने बारेमा म कति पनि ढिला नगरिकन हाम्रो जजतर्फ लाग्न चाहन्छु। कस्तो भयो हाम्रो हिरा परियारको नृत्य नारायणीजी?
कहाँदेखि आएको हिरा? कर्पिरादेखि आएको। आफै सिकेको डान्स? आफै सिकेको। तिम्रो धेरै कमी कमजोरीहरू देखिरहेछ। तिमीले डान्स गर्न आयौ तर ड्रेसअपले तिमीलाई नाच्न दिएन। तिमीले ख्याल गर्नुपर्ने हो कस्तो गराउँदा मलाई दिन्छ नाच्न, कस्तो गराउँदा दिँदैन भन्ने कुरा। अहिले तिम्रो त्यो चुन्नी हुन्छ, सल हुन्छ नि, त्यसले तिमीलाई नाच्न दिएन, तिमीलाई थाहै होला होइन। त्यहीले गर्दा पनि तिमी अलि डराइरहेको थियौ अनि मेरो नाच बिग्रियो कि भन्ने जस्तो तिमीलाई लागिरहेको आउँदो। त्यही भएर तिमी मनदेखि खुलेर नाचेनौ, डराइरहेको थियौ होइन। त्यही भएर अब तिमीलाई एकछिन वेटिङमा राख्छौँ हामीले। तिमीलाई हामी सबै जजहरू मिलेर सल्लाह गरेर तिमीलाई अलिक पछि तिमीलाई निष्कर्ष निकालेर तिमीलाई भन्छौँ। अहिले भने तिमी वेटिङमा बस है।
अघि पनि हाम्रो हिरा परियारको नृत्यलाई मैले बिदा गरिसकेको छु र त्योभन्दा अगाडि म अन्य आउने प्रतिस्पर्धीहरूलाई म के भन्न चाहन्छु भने आफूलाई सहजता आउने ड्रेस लगाउन डान्स गर्दा, जबकि डान्स गर्दा त्यो ड्रेसले आफूलाई बाधक नबनोस् कि त्यो ड्रेस शान बनोस् भन्न चाहन्छु र यो कुरालाई ध्यान दिन भन्न चाहन्छु। अहिले भने फेरि पनि म हिरा परियारलाई बिदाई गर्दै अब स्वागत गर्न चाहन्छु रामकुमार यादवलाई। सिङ्गिङको लागि रामकुमार यादवलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु।
रिसाउँदैनौ भने एउटा कुरा भनौ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि। रिसाउँदैनौ भने एउटा कुरा भनौ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि। जाउन कतै जाउँ माया, जाउन कतै जाउँ, जाउन कतै जाउँ माया, जाउन कतै जाउँ, तातो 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 चिया कफी खाऊ। हुन्छ हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा तिमीले हुन्छ भन्दा घरले गर्छ गाली। कुनै दिन बसाउला चिया कफी खाउला, सरी कान्छा यसपालि। कुनै दिन बसाउला चिया कफी खाउला, सरी कान्छा यसपालि। रिसाउँदैनौ भने एउटा कुरा भनौ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि। रिसाउँदैनौ भने एउटा कुरा भनौ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि।
रिसाउँदैन भने एउटा कुरा भनौँ कि होइन, यो चिसो चिसो हो कि तातो तातो मौसममा के खाउँ रे? एकदमै पनि गीत मिठो थियो भन्नुपर्छ र सुरु सुरुमा स्टार्टिङ पोइन्टमा मैले भन्छु है, एउटा कुरा चाहिँ भन्नु, म जससँग अनुमति माग्छु, भनौँ न अब यहाँनिर अलिकति कमी कमजोरी, यो सङ्गीत भन्न बित्तिकै मेरो पनि अलिकति मन ढुकढुक ढुकढुक हुन्छ क्या, किनभने अलिअलि भए म सङ्गीतको बारेमा चाहिँ बुझेको छु है भन्न चाहन्छु। यो स्टार्टिङ पोइन्टमा चाहिँ त्यो कविता भनेको जस्तो भयो कि रिसाउँदैन भने एउटा कुरा भन, त्यस्तै होइन, स्लो मोसनमा रिसाउँदैन भने एउटा कुरा भन कि यसरी। योभन्दा बाँकी हाम्रो जजले भनिदिनुहुन्छ कसरी कस्तो हो त, कसरी गर्नुपर्छ भन्ने बारेमा र कस्तो भयो हाम्रो रामकुमार यादवको यो प्रस्तुति भन्ने बारेमा आफ्नो निष्पक्ष जज गरिदिनको लागि अर्जुन सुनारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
रामकुमार यादवजी कहाँबाट आउनुभयो? बेलादेखि। गीत सिक्नु भएको छ यहाँले? गीत सिक्नु भएको छ? सङ्गीत सिक्नुहुन्छ? ठिकै छ। एउटा तपाईँकै एउटा कल्चर गीत सुनाउनु न, जस्तो तपाईँको भाषाको।
सर मैले त मेरो मातृभाषा जनकपुर हो, अनि म मैथिली भाषा बोल्छु, अनि मैथिली सुनाइदिएँ।
जस्तो जस्तो रिजल्ट हामी पछि निकाल्छौँ है।
ल ठिक छ।
अहिले पनि हामीले रामकुमार यादवलाई विदाई गरिसकेका छौँ। उहाँको त्यो रिसाउँदैन भने एउटा कुरा भनौँ कि भन्ने गीत गुनगुनाउनु भएको थियो। राम्रो त राम्रो थियो, तर अलिकति कहीँनिर मिस्टेक भनौँ कि के भनौँ, हाम्रो जजले त्यसलाई व्याख्या विश्लेषण गरिसक्नु भएको छ। अब भने तपाईँको माझमा मैले रामकुमार यादवलाई विदाई गर्दै अब अन्तिम प्रतिस्पर्धीलाई म स्वागत गर्न गइरहेको छु। आजको यो राप्ती डान्स प्रोग्राम सिङ्गिङ कम्पिटिसनको सेकेन्ड अडिसनको अन्तिम प्रतिस्पर्धीलाई म स्वागत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ रेबिका घरतीलाई आफ्नो प्रस्तुति राख्नको लागि हार्दिक स्वागत गर्न चाहन्छु। अहिले भने रेबिकाको यो दमदार प्रस्तुति।
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
यात्रुवर्गमा खुसीको खबर। यस अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात समिति दाङले यात्रुहरूको मागलाई मध्यनजर गर्दै दाङदेखि काठमाडौँका लागि सुविधा सम्पन्न कफी र चिसोको लागि फ्रिज, सीसीटीभी क्यामेरा सहितको डिलक्स 2075 वैशाख 30 गतेदेखि सञ्चालनमा ल्याएकाले सम्पूर्ण यात्रुवर्ग, सङ्घ संस्था र सम्बन्धित निकायहरूलाई अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात समिति जानकारी गराउन चाहन्छ। अध्यक्ष ज्ञानबहादुर बस्नेत, प्रशासनिक सचिव घनश्याम बस्नेत। तुलसीपुरका लागि 082 522 224, घोराईका लागि 082 560 983, लमहीका लागि 98 478 65 824।
यो जोड्दा नि भएन, त्यो जोड्दा नि भएन, लौ न हैरान भो, कुनै राम्रो टिभी हेर्ने उपाय छैन।
अरे एउटा टिभी हेर्नलाई यत्रो पिर, यता सुन। हे हे हे, बजारभरि नाना थरी बक्सा बाँडिरहेछन्, राम्रो छान्न नजानेर सबले दुःख पाछन्। नेपालभरि नेटवर्क भएको एउटै मात्र राम्रो, ढुक्कैसँग जोड्नु साझै म्याक्स टिभी हो हाम्रो। छाता ओढी पानी कोही हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए। छाता ओढी पानी कोही हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए।
200 भन्दा बढी च्यानल आउँछ म्याक्स टिभीमा, 60 भन्दा बढी एचडी च्यानल आउँछ म्याक्स टिभीमा। नेपालमै पहिलो पल्ट टु वे प्रविधिबाट आफ्नो अनुकूलको समयमा जुनसुकै कार्यक्रम हेर्न सकिन्छ म्याक्स टिभीमा। अब ढुक्कसँग डिजिटल टिभी हेर्ने भनेकै म्याक्स टिभी हो।
के तपाईँ आफ्नो घर, अफिस सुन्दर सामानद्वारा सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँ हाम्रो सुन्दर नगरी सिसिनिया बजारमा खुलिसक्यो भाग्यलक्ष्मी होम डेकोर, एनआइसी बैङ्कको छेउमा, राप्ती गाउँपालिका 5, सिसिनिया देउखुरी, दाङ। हामी कहाँ सोफा, दराज, टेबल, कुर्सी, यति कार्पेट, ST PVC carpet, table post हजुरको अर्डर अनुसार उपलब्ध गराइन्छ। आकर्षक झ्याल ढोकाका पर्दाहरू, डोर म्याट, बेड म्याट्रिक्स, तन्ना लगायत प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ विवाह अफिसका लागि आवश्यक सम्पूर्ण फर्निचर पाउनुको साथै अफिस तथा होम डेकोरेसनका सम्पूर्ण सामानहरू अर्डर अनुसार घर र अफिसमै पुगाउने काम पनि गरिन्छ। भाग्यलक्ष्मी होम डेकोर, सिसिनिया बजार, एनआइसी बैङ्कको छेउमा। सञ्चालक अमृत अधिकारी। सम्पर्क नम्बर 9849287093। स्थानेश्वर अधिकारी, फोन 082 40 20 06। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबीबीएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, colour Doppler USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुबाङ। सम्पर्क नम्बर 082 41 50 67, मोबाइल 9857835666। Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पङ्खा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984577। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ हामी कहाँ branded mobile Samsung, Nokia, Huawei, Colors, Oppo, Micromax, Vivo, Lava पाउनुको साथै सम्पूर्ण मोबाइल पार्ट्सहरू बिक्री वितरण गरिन्छ। घडी, pen drive, memory, Oppo, Vivo, Chinese मोबाइलका कभर पनि उपलब्ध गराइन्छ। मोबाइल हार्डवेयर र सफ्टवेयर दुवै विधिद्वारा मर्मत गरिन्छ। एन्ड्रोइड मोबाइल किन्दा 10% छुट र घडी फ्रीमा दिइन्छ। प्रोप्राइटर दामोदर गैरे र सुनिता गैरे, मोबाइल 9866913815। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ।
धिताङ धिताङ मदन बज्दा नाच नाच लाग्छ, किन होला मलाई यसै हाँसु हाँसु लाग्छ।
लाग्यो त हाम्रो रेबिका जीलाई आफूलाई डान्स गर्दा कस्तो लाग्यो रेबिका? एकदम लाज लागेको छ रेबिकालाई। अहिले पनि म धेरै ढिला नगरिकन कस्तो भयो त रेबिकाको यो प्रस्तुति भन्ने बारेमा सोध्न चाहन्छु। कस्तो भयो कमल सर हाम्रो रेबिकाको यो प्रस्तुति?
नानु रेबिका घरती कहाँदेखि आउनुभएको नानु? कडवा। कति क्लासमा पढ्नुहुन्छ? कति सानी, कति राम्री, अनि नाच पनि तिम्रो जस्तै राम्रो थियो। तर एउटा फेरि पनि तिमीमा कमजोरी भेटियो। तिमीले गाउँकी गोरी नेपालीकी छोरीले लगाउने पहिरन यो होइन नि, यो त आइटम मोडेलको लागि लगाउने ड्रेस हो नि, यसमा त मगर ड्रेस लाउनु पर्ने तिमीले। आखिर किन गर्यौ त गल्ती? महसुस गर आफै है। यति हो कि तिम्रो ड्रेसमा कमी छ, स्टेप पनि ठिक ठिकै छ, तर त्यति स्टेपमा क्लियरिटी छैन। क्लियरिटी अझै इम्प्रुभ गर, सुधार। मेन भनेको आज तिम्रो देखिएको कमजोरी भनेको ड्रेस है। कतिपय डान्सरहरू यस्ता भेटिन्छन् कि कुन गीतमा कुन ड्रेस, सबभन्दा मेन हामीले हेर्ने भनेको जुनसुकै प्रोग्राममा पनि हेर्ने भनेको ड्रेसअप, गीत अनुसारको ड्रेसअप हुनुपर्छ है। बुझ्यौ नि? तिमीले लगाउनु पर्ने यसमा मगर ड्रेस हो। गाउँकी गोरी भन्छ कि भन्दैन त्यसमा गीतमा? गाउँकी गोरी गाउँकी छोरी भन्छ नि, त्यसमा ड्रेसहरू मगर ड्रेस है, अथवा गाउँले पाराको ड्रेस हुनुपर्ने है। बुझ्यौ नि? दुई चिम्टी बाटेर गाउँकी गोरी होइन, अनि कम्मरमा त्यो बाटेर बाँधेर पटुकी, त्यसरी पनि नाच्नुपर्छ। गाउँकी गोरी भन्दै डोको बोकेर त्यसरी नाच्दाखेरि, त्यसरी कोरियोग्राफ गर्दाखेरि, त्यसरी डाइरेक्सन गर्दाखेरि राम्रो हुन्छ कि है। हुन त तिमी भर्खर सानो छौ, अब यस्तो प्रोग्रामहरूमा आएर तिमीलाई अनुभव हुन्छ, धेरै कुराहरू सिक्ने अवसर यो प्रोग्रामले तिमीलाई राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनले दिन्छ तिमीलाई। नानु अहिले एकछिनपछि रिजल्ट निकाल्दा हुँदैन? हुन्छ ल, तिम्रो रिजल्ट पेन्डिङ गर्छौ है हामी है।
रेबिका खड्तीलाई मैले बिदा गरिसकेको छु र मैले भनेको थिएँ कि अन्तिम प्रतिस्पर्धी भनेको थिएँ, तर अझै एकजना हुनुहुन्छ उहाँ अहिले पनि लुकेर बस्नुभएको रहेछ। हामीमा उहाँको नाम आइपुगेको थिएन मसँग, त्यस कारणले गर्दा मैले रेबिकाको प्रस्तुतिलाई अन्तिम प्रस्तुति भनेको थिएँ, त्यसको लागि म सरी भन्न चाहन्छु। अहिले भने अन्तिम प्रतिस्पर्धीको रूपमा फेरि अरू कोही चाहिँ भेटिनुहुन्न होला सकेसम्म, र अन्तिम प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ हाम्रो शर्मिला रावतलाई म ससम्मान स्टेजमा स्वागत गर्न चाहन्छु। अहिले भने शर्मिला रावतको यो मिठो प्रस्तुति स्वीकार्नुहोस् है त।
आँखामा काजल, ओठमा लाली, सुदो चाहिँ छ खाली। आँखामा काजल, ओठमा लाली, सुदो चाहिँ छ खाली। नवैले नवैले फुलको त खै माली। यो मखमली आजसम्म एक्लै छे, यो मखमली अरूभन्दा बेग्लै छे, यो मखमली आजसम्म एक्लै छे, यो मखमली अरूभन्दा बेग्लै छे। तिम्रो आँखामा, फुलको पाखामा, मनको गमलामा फुलिदिन्छु म। तिम्रो आँखामा, फुलको पाखामा, मनको गमलामा फुलिदिन्छु म। शिरमा सजाऊ, गलामा लगाऊ, जसुकै खोलिदिन्छु। यो मखमली आजसम्म एक्लै
शर्मिला रावतको नृत्य सम्पूर्ण दर्शकहरूले लगायत हाम्रा जजहरूले पनि हेरिसक्नु भएको छ। पक्कै पनि उहाँको नृत्य सबैलाई मन पर्यो होला भन्ने मलाई भरिपूर्ण आशा लागेको छ। यतै पनि कस्तो लागिरहेको छ शर्मिला आफूलाई नृत्य गर्दा? राम्रो है, एकदमै पनि राम्रो लागिरहेको छ अरे उहाँलाई। र अब भने म धेरै ढिला नगरिकन म लाग्न चाहन्छु हाम्रो जजतर्फ लाग्न चाहन्छु। कस्तो भयो त हाम्रो शर्मिला राउतको यो नृत्य भन्ने बारेमा आफ्नो जजमेन्ट राखिदिनको लागि म विनोद सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कस्तो भयो त?
शर्मिला रावत होइन, अनि आफै सिक्या हो कि कसैले सिकायो? आफै सिक्यो हो, ठिकै छ है। स्टेपहरू पनि क्लियर छ, गाना अनुसार सबै राम्रै छ होइन, ड्रेसअप पनि ठिकै छ। अनि अब हल्का कमी चाहिँ मलाई के लाग्यो भनेपछि त्यही हो, मैले असलमा देखेको है, I contact चाहिँ मैले भने जस्तो पाएको छैन कि। I contact चाहिँ गर्नु पऱ्यो क्या, जसहरूलाई हेर्नु पऱ्यो, क्यामेरातिर हेर्नु पऱ्यो होइन। अनि अडियन्स प्लस यहाँ बसेको साथीहरूसँग साथीहरू बस्नुभयो, उहाँहरूलाई हेर्नु पऱ्यो, उहाँहरूको मन कसरी जित्ने, मन खोलेर नाच्नु पऱ्यो क्या। अरू त सबै राम्रो छ है, त्यही पनि तपाईँलाई म रिजल्ट पछि भन्छु, हजुरलाई म अहिले वेटिङमा राख्छु है।
हाम्रो शर्मिला राउतको नृत्य सँगसँगै हाम्रो कार्यक्रमको यो आज राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनको सेकेन्ड अडिसन राउन्ड पनि अन्तिम अन्तिम चरण आइपुगिसकेको छ। एकदमै पनि शर्मिला राउतले आफ्नो नृत्य राम्रो राख्नुभएको थियो र उहाँको अलिकति काहीँ कहीँनिर नपुगेको कारणले गर्दा, अलिकति हुन्छ नि डान्समा जे हुनुपर्ने त्यो नपुगेको कारणले गर्दा हाम्रो जजहरूले उहाँको रिजल्टलाई पेन्डिङमा राख्नुभएको छ। र अहिले भने म हाम्रो जजहरूलाई पेन्डिङको रिजल्ट निकालिदिनको लागि हार्दिक अनुरोध गर्दै र अब हाम्रो अर्को थर्ड अडिसन राउन्ड हाम्रो गोबडियामा 12 गते हुँदैछ भन्ने जानकारी दिँदै आजको यो सदरिया सरी राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनको आज यो सेकेन्ड अडिसन राउन्ड गढवामा भयो र यो राउन्डबाट म कार्यक्रम सञ्चालक प्रदीप सी बिदा हुन चाहन्छु। हवस् त नमस्ते। बाँकीको जानकारी कमल सरलाई दिनको लागि म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस् त नमस्ते।
हाम्रो राप्ती डान्सिङ सिङ्गिङ कम्पिटिसनका एङ्कर मिस्टर कमलदीप विक, त्यसै गरी आज यहाँ पाल्नुभएका सम्पूर्ण अतिथि, प्रमुख अतिथि, आदरणीय दाजुहरू, त्यसै गरी पाल्नुभएका मिडियादेखि पाल्नुभएका ज्यूहरू नमस्कार सम्पूर्ण, त्यसै गरी पाल्नुभएका आदरणीय यतिखेरसम्म हाम्रो यो राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनमा भाग लिएर र आफ्नो प्रस्तुतिलाई देखाएर अहिलेसम्म यहाँ धैर्य धारण गर्नुभएका सम्पूर्ण कन्टेस्टेन्टहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो Rapti dancing and singing competition वैशाख 22 गतेदेखि सुरु भएको थियो र यसको मेन अर्गनाइजर देउखुरी नृत्य प्रशिक्षण कला केन्द्र, देउखुरी नृत्य प्रशिक्षण कला केन्द्र लमही, जसको अध्यक्ष माइसेल्फ कमल परियार म खुदै अगाडि अडेको छु। त्यसै गरी हाम्रो मेरो सपोर्टर जज भनौँ कि दाजु भनौँ कि साथी भनौँ, सम्पूर्ण उहाँहरू हुनुहुन्छ मिस्टर अर्जुन सुनार, बिगेस्ट सिङ्गर, त्यसै गरी डान्स कोरियोग्राफर my एकदमै नजिकको क्लोज फ्रेन्ड विनोद जीबी, त्यसै गरी मेरो डान्स पार्टनर एनके कपाल। अहिले दाङ जिल्लाकै हामी नम्बर 1 टप जोडीमा पर्न सफल भएको छ, युट्युब भाइरल भएको छ। हामीलाई कमल स्पेस नारायणी हानेर सर्च गर्न सक्नुहुन्छ, युट्युबभरि हेर्न सक्नुहुन्छ हाम्रो भिडियोहरू। त्यसै गरी अघि नै भाइले भनिसके, अघि नै भाइ नाचेको थियो त्यो गीत पनि हामी नाच्ने गीतलाई, हामीले रिहर्सल गरेको गीतलाई भाइले मागेर दिएको थियो, मैले नाचेको ठिकै छ गर भनेर एउटा भाइले बहिनी नाचेको थियो, रोशनको ग्रुपमा नाचेको थियो, त्यो पनि हाम्रो गीत थियो, हामीले गर्ने भनेर हामी रिहर्सल गरेर गीत भाइलाई दिएको थियो, मैले गर भाइ राम्रो गर भनेर दिएको थिएँ, राम्रै गरेँ, म हामीलाई खुसी लाग्यो। त्यसै गरी म सम्पूर्ण प्रायोजक आज यस राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनमा साथमा साथ, हातमा हात, सुखमा र दुःखमा साथ दिनुभएका सम्पूर्ण सहयोगीदाताहरूलाई म सम्झन चाहन्छु। त्यसै गरी आज यस गढुवामा जुन कार्यक्रम भयो त्यो कार्यक्रममा एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुभएको आदरणीय दाजु प्युठानी दाजु आज दाजु बसिराख्नु भएको छ, नचिन्ने।
एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। यस कार्यक्रमलाई यहाँसम्म सफल बनाउनलाई उहाँलाई हामीले यस सम्पूर्ण टिमले हृदयदेखि नै एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी यहाँ पाउनुभएका हाम्रो प्रिन्सिपल हुनुहुन्छ, मैले थाहा थिएन, उहाँलाई पनि मैले चिन्ने मौका पाएँ। आदरणीय सर प्रिन्सिपल सर ज्ञानज्योतिको I'm sure principal पनि यहाँ पाउनुभएको छ। उहाँ पनि यतिखेरसम्म हामीलाई धैर्य धारण गरेर हामीलाई साथ दिनुभयो, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब रह्यो अघि हामीले कन्फ्युजन, एकदमै हामी कन्फ्युजनमा थियौँ, के गर्नुपर्छ, सिलेक्ट गर्नुपर्छ अथवा रिजेक्ट गर्नुपर्छ, सिलेक्ट गर्नुपर्छ अथवा रिजेक्ट गर्नुपर्छ भन्ने कुरा अघि आइसकेको थियो। र पेन्डिङमा पढ्नुभएको साना भाइ बहिनीहरू, प्यारा प्यारा साना भाइ बहिनीहरू, त्यसै गरी सम्पूर्णलाई म यहाँ पेन्डिङमा पढ्नुभएकोलाई अगाडि बढाउन चाहन्छु। यसै गरी म पालै पालो रिजल्ट निकाल्छु। फर्स्टमा हुनुहुन्छ र्यानु चौधरी, र्यानु चौधरी अगाडि आइदिनु होला लाइनमा। र्यानु चौधरी, त्यसै गरी रितु जीएम, त्यसै गरी प्रकाश चौधरी, त्यसै गरी विनिता विश्वकर्मा, त्यसै गरी वर्षा थापा, त्यसै गरी रेबिका घरती, त्यसै गरी शर्मिला रावत। सबैजना आइदिनु होला अगाडि। अब तपाईँको नतिजाको घडी आइसकेको छ। आज तपाईँ यहाँबाट लमैसम्म पुग्नुहुन्छ कि पुग्नुहुन्न भन्ने रिजल्ट मेरो हातमा आइसकेको छ। यदि पुग्नुभयो भने भोलिबाट तपाईँ राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनको एउटा स्टार बन्न सक्नुहुन्छ। तपाईँलाई दुनियाँले चिन्ने मौका पाउनेछन्। रेणु चौधरी, र्यानु चौधरी, ऋतु जिएम with Ritu GM, Prakash Chaudhary, Binita Vishwakarma, Binita Vishwakarma, Varsha Thapa, Varsha Thapa, त्यसै गरी रेबिका घरती, रेबिका घरती, शर्मिला रावत। म फर्स्ट सिलेक्ट भएको कुरा म जानकारी गराउन चाहन्छु। विनिता विश्वकर्मा, के तपाईँलाई सिलेक्ट हुनुभएको छ या छैन भन्ने कुरा के कस्तो विचारहरू, के कस्तो सोच, के कस्तो तपाईँलाई महसुस भइरहेको छ? थाहा छैन। आजको यस प्रोग्राम राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनको स्टेजमा, यस स्थानमा तपाईँको यात्रालाई हामी लम्बैसम्म पुर्याउने कि नपुर्याउने भन्ने कुरालाई म यहाँनिर जोड्न चाहन्छु। Binita Vishwakarma, I'm so sorry you are rejected. So राम्रो धेरै धेरै तयारी गरेर अर्को नेक्स्ट राउन्डको लागि आउन सक्नुहुन्छ। र यति कुरा याद राख्नुहोस्, तपाईँ प्र्याक्टिस गर्नुभयो र हामीसँग सम्पर्कमा आउनुभयो भने हामी तपाईँलाई वाइल्ड कार्ड इन्ट्रीमा तपाईँलाई हामी कार्यक्रममा ल्याउनेछौँ होइन, टप 12 पुगिसकेपछि ल्याउनेछौँ। यहाँ नसोच्नु कि आज फालिएर गएका भाइ बहिनीहरू म सधैँभरि फालिएर नसोच्नु होला, हामी फेरि एकचोटि चान्स दिनेछौँ, बोलाउनेछौँ। राम्रो देखियो भने हामी वाइल्ड कार्ड इन्ट्रीबाट तपाईँलाई हाम्रो प्रोग्राममा डाइरेक्ट इन्ट्री गराउँछौँ। सरी भन्न चाहन्छु, उहाँको लागि एकचोटि सबैले म दुःख महसुस गरौँ, ताली नबजाउँ होइन, के ताली बजाउने। त्यसै गरी ऋतु जिएम बहिनी, तिम्रो पर्फर्मेन्स हामीले हेऱ्यौँ। ठिकै छ, तिम्रो थोरै स्टेपहरू र ड्रेसअप त ठिकै थियो, तर स्टेपहरू कतिपय क्लियर भएको छैन र तिम्रो शरीर पनि जुन लचकता हुनुपर्ने, जुन डान्सको लागि आवश्यक पर्ने चिजहरू थियो त्यो छैन र त्यही पनि तिम्रो कमजोरी मैले देखेको छैन। तिमीले धेरै मिहिनेत गर्नुपर्छ है, बुझ्यौ नि? यो चोटिको लागि तिमीलाई हामीले चान्स दिएको छौँ। बधाई छ ल, तिमी सिलेक्ट भयो है। ऋतु जिएम, धेरै भनेर ताली ताली। वर्षा थापा, वर्षा थापा, के छ तपाईँको रिजल्ट छ, तपाईँ सिलेक्ट हुनुभएको छ। आज बहिनी शर्मिला रावतले लमैसम्मको गाडी चढ्ने कि नचढ्ने भन्ने कुरामा म यहाँ एकदमै बहस गरिरहेको छु र हाम्रो जजहरूबाट पनि डिसिजन आइसकेको छ। लमैसम्मको बस चढ्ने कि नचढ्ने, यो राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनको स्टार हुने कि नहुने, उनीहरू हुने कि नहुने कुरा अहिले लाई कुरा भन्न सकिँदैन। अहिले सिलेक्ट भयो भने तिमीले धेरै मिहिनेत गर्नुपर्छ अगाडि होइन। अनि त्यसपछि गएर धेरै मिहिनेत गर्नुपर्छ। सिलेक्ट भएन भने सायद नेक्स्ट हाम्रो सिजन 2मा तिमीलाई स्वागत छ होइन। र ल एकचोटि सबैले गेस गर्नुहोस् त, सिलेक्ट हुनुहुन्छ कि हुनुहुन्न? शर्मिला रावत कङ्ग्रेचुलेसन है। रेणु चौधरीको रिजल्ट चाहिँ रिजेक्ट भएको छ है। रेणु चौधरीको रिजल्ट कृपया सुनाइदिनु। रेणु चौधरी पनि उहाँ पनि हाम्रो कार्यक्रममा अगाडि बढ्न सक्नुभएको छैन, मिहिनेत गरेर आउनु होला भन्ने एसएमएस पुऱ्याइदिनु होला। रेणु चौधरी पनि रिजेक्ट हुनुभएको छ। म रिजल्ट भन्दैन है, घरतिर जान्छु। के गर्ने, गिफ्ट छोडिदिउँ नयाँ तान त हातमा के सिलेक्टेड कार्ड दिनु होला है। उहाँ जो पास हुनुभएको छ उनीहरूलाई सिलेक्टेड कार्ड दिनु होला है। ऊ त्यो सिलेक्टेड कार्ड लगाएर जाने कि नजाने? वर्षा थापा, तिमीले ड्रेस अबदेखि म्याच गर्ने कि नगर्ने? गर्ने? ल बधाई छ है, एकचोटिको लागि you are selected है। ल जोरदार ताली वर्षा रावतको लागि। के छ हालखबर? मिस्टर प्रकाश चौधरी के छ? सिलेक्ट हुनुभएको जस्तो लाग्छ कि लाग्दैन? मेहनत गर्ने कि नगर्ने? गर्ने। हाम्रो एकचोटि हाम्रो अडिसन राउन्ड हामी एकचोटि तपाईँलाई हेर्छौँ होइन। अडिसन राउन्डको लागि तपाईँ सिलेक्ट हुनुभएको छ, बधाई छ। ईशा खातुन र रोशन चौधरी यो डान्सिङको, त्यसै गरी सिङ्गिङमा हाम्रो भाइ, प्यारो भाइ, एउटा नयाँ किसिमको एउटा छुट्टै तरिकाले गीत गाउनुभएको भाइ निखिल घरती मगर, निखिल घरती मगरले पनि एउटा भिडियो पाउनुभएको छ। उहाँलाई एउटा भिडियो हामीले जेके प्रोडक्सन हाउसकोबाट तिनटैलाई एउटै मेरो डाइरेक्सन र मेरो कोरियोग्राफीमा यो भिडियो बन्नेछ। उहाँहरूलाई यो जानकारी गराइन्छ। यो भिडियो उहाँहरू भिडियो खेल्न पाउनुभयो भन्ने जानकारी गराइएको छ। उहाँहरूलाई हाम्रो सम्पर्कमा रहिदिनु होला। जति पनि यहाँ आज उपस्थित हुनुहुन्छ, हामी केही दिनपछि सम्पर्क गराउँछौँ। हाम्रो भिडियो कहिले निर्माण हुन्छ भन्ने कुरा, हाम्रो भिडियो छिट्टै निर्माण हुनेछ। एनिसा खातुन र रोशन ग्रुप र निखिल जिएमलाई हाम्रो जेके प्रोडक्सन हाउस का प्रो अर्गनाइजर म्यानेजर हाम्रो जगत दाजु र त्यसै गरी हाम्रो क्यामेराग्राफी फोटोग्राफी सुरेश पौडेलको तर्फबाट पनि उहाँलाई उपलब्ध गराएको छ। र यो भिडियो हाम्रो छिट्टै बन्नेछ र भोलिका दिनमा जसले पनि धेरै मिहिनेत गर्नेछ त्यसलाई हाम्रो फेरि पनि अर्को भिडियो अफर गरिनेछ र आजको बेस्टलाई यो भिडियो अफर गरिएको छ भन्दै आजको कार्यक्रम हाम्रो यही समापन हुन्छ। र अब हाम्रो नेक्स्ट तपाईँहरू गोबडिया, कालाघाटी, मौरीघाट, सिसिनिया, फल्कापुर कहीँ जानु पर्दैन, हाम्रो सम्पर्कमा रहनु होला। र हाम्रो असारको 9 गते हाम्रो अडिसन सिद्धिन्छ। हाम्रो असारको 15 गते तपाईँहरू प्र्याक्टिस गर्नु। असारको 15 गतेबाट लमैमा नेक्स्ट अर्को राउन्ड सुरु हुनेछ, अडिसन राउन्ड सिद्धिन्छ, त्यसपछि हाम्रो लेभल सुरु हुन्छ अर्को। त्यसपछि हाम्रो लगत्तै असारको महिनाभित्रै हाम्रो यो प्रोग्राम फाइनल हुनेछ र त्यतिखेर नै थाहा हुन्छ राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसन कहिले समापन हुन्छ र कसले जित्छ भन्ने कुरा त्यतिखेर समापन हुन्छ। र असारको 9 गते यो कार्यक्रम असारको 9 गते अडिसन कार्यक्रम सिद्धिन्छ र 15 गतेदेखि तपाईँहरू जति सिलेक्ट हुनुभएको छ सम्पूर्णले हाम्रो यस राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनमा अगाडि फाइट गर्न पाउनुहुन्छ। यति भन्दै आजको कार्यक्रमलाई म यही समापन गर्न चाहन्छु।
हाम्रो राप्ती म्याचिङ एन्ड सिङ्गिङ कम्पिटिसनका सम्पूर्ण मेम्बरहरूको तर्फबाट आज कार्यक्रम यहीँ समापन हुन्छ भन्ने जानकारी गराउँदै म यस राप्ती म्याचिङ सिङ्गिङ कम्पिटिसनको अध्यक्ष कमल परियार यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।